एभ्रिवान, फेरि आज तपाईँहरूको माझमा म मुकबाङ लिएर आएको छु है साथीहरू। अन्त के छ भन्दाखेरि चाहिँ हाम्रो छेउमा तपाईँले देखिरहनु भएको छ है, हाम्रो छेउमा छ देखो थुक्पा। मैले चाहिँ आज थुक्पा बनाएको छु अनि यो थुक्पाको, चिकन थुक्पाको रेसिपी चाहिँ म तपाईँलाई दिनेछु। हेर्नु सक्नुहुन्छ है कस्तो लाग्छ। अन्त साथैमा छ हाम्रो यहाँ सलाद भन्छ होइन, धनियाँ, प्याज अन्त खुर्सानी छ हो। अन्त यहाँ चाहिँ अचार छ है साथीहरू।
अचार केसको हो?
यो अचार चाहिँ त्यो उयसको तिलको, तिल होइन, त्यो के पो उयसको अचार हौ, त्यो फर्सीको मैले निकालेको थिएँ नि जुन।
ए अँ।
हो, त्यसको बनाएको, तर मैले यसलाई नि रेसिपी देखाउनु बनाउनु पाइनँ, नेक्स्ट टाइम देखाउने छु है तपाईँलाई।
हाले ल।
अब चाहिँ हामी मुकबाङ स्टार्ट गरेको साथीहरू, थुक्पाको मुकबाङ है साथीहरू। यो हाम्रो फर्स्ट टाइम थुक्पाको।
लु।
यो चाहिँ मेरो सेकेन्ड मुकबाङ हो। अन्त चेस गर्नु चाहिँ साथी ल।
ओके।
कस्तो लाग्छ टेस्ट गरेर भन्नु है ल।
नुन त ठिकै छ हौ है।
नुन चाहिँ नुन टेस्ट गर ल। यो चाहिँ मैले माथिबाटै हाल्नुपर्छ भनेर चाहिँ सिधै ल्याएको। अन्त देखाइदिउँ न हामी।
यसरी चाहिँ अब हाम्रो रेडी भइसक्यो। अब चाहिँ हामी खाने। चेस चेस, छिटो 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 छिटो। चेस।
साथीहरू खाएँ है। दामी नि?
ओ, दामी भएछ।
दामी भएछ साथीहरू।
ल।
फर्स्टमा हुने? फर्स्टमा हड्डी अचार लिएनौ?
फर्स्टमा हड्डी अँ, नहालेको, यही पिरो रहेछ।
मैले त्यहाँ पनि हालिदिएको थिएँ नि त।
यो खोर्सानी छ नि, खोर्सानी चाहिँ पिरो रहेछ हौ है।
खोर्सानी दामी छ है।
त्यो भाइको पनि त्यो खोर्सानी पिरो नै पाउँछ हौ। तर यसको नि यो खोर्सानीको हरियो खोर्सानी हो, अन्त लसुनको अचार, अन्त भुटेको भात कस्तो मिठो हुन्छ।
है साथीहरू। लु म चाहिँ सुरु गरेको है।
ल, हरियो खोर्सानी लसुनको अचार बनाएर चाहिँ भुटेको भात को कसले खानु भएको छ, त्यो मिठो लाग्छ भने तपाईँहरू सबैजना कमेन्ट गर्नु है।
सिट्टिस भएछ है।
बाहिरको वेदर पनि कस्तो जाडो जाडो छ। यो वेदरको लागि ठिकै छ।
जाडो जाडो छ। वेदरको लागि चाहिँ खानु पनि ठिकै छ साथीहरू। कस्तो दाँतमा अट्क्यो चिच्ची।
त्यो बाहिरको फास्टफुड त्यो खानुभन्दा त राम्रो है, घरमै थुक्पा बनाएको ठिकै छ। किनकि त्यसै पनि तिमीलाई त्यो पच्दैन पनि। हिजो भुँडी खाएकोले त है भुँडी बिग्रियो।
भुँडी बिग्रिहाल्छ है।
फाप्दैन रहेछ हौ तिमीलाई फास्टफुडहरू आजकल है।
त्यसै पनि नखानु।
घरमै बनाएर खाएको ठिक छ, जस्तो कि मोमो भयो होइन, यसो थुक्पा।
दामी भएछ। जाडो छ हो, अहिले त घाम लाग्नै छोडिसक्यो। अन्त यस्तो तातो तातै खानु चाहिँ मजा आउँछ। र पनि क्या छिटो सेलाउँछ नि।
सेलाइ पनि हाल्यो, म भन्दैछु त।
हाल्दैन, हाल्दा सेलाउँछ।
अरूको चाहिँ के हो थाहा छैन कि, तर हाम्रो रुम चाहिँ अलिक चिसो हुन्छ है विन्टरमा चाहिँ।
झन् चिसो हुन्छ नि। खोर्सानी त कडा रहेछ नि पिरो। तिमीले के दियो? म कति खाइदियो।
होइन।
अप्ठ्यारो भएको छैन?
हँ?
अप्ठ्यारो?
अहँ। दामी। त्यो बजारतिर त्यो पैसा दिएर खाएको भन्दा त असम हो यो त।
सबको सबै घरबाटै बनाएर खायो भने है, अलिकति दुःख मात्रै हो कि बनाउनु चाहिँ।
यो थुक्पा चाहिँ तातो मजा आउँछ है, तर बेसी चाहिँ सेलिहाल्नु हुन्छ नि त।
सेलिहाल्नु।
अझै आँटाको थुक्पा झन् कस्तो मिठो लाग्छ। त्यो मिठै हुन्छ, यो त झन् अर्को, यो त अर्कै हो नि त। होस्, आज मैले पनि कुरकुरे हड्डी खाइदिएँ।
अरू बेला उसले मलाई दिन्छ कुरकुरे हड्डी।
लास्ट टाइमको त्यो मुकबाङ भिडियोमा म उठेको उठेको गरेको थिएँ। खुट्टाले हुँदैन नि त, खास गरी खुट्टा दुख्छ होला।
अप्ठ्यारो हो।
अप्ठ्यारो हुन्छ मलाई के।
बसेर है। पलेँटी बसेर मलाई कस्तो अप्ठ्यारो हुन्छ। घरिघरि चाहिँ म हातले नै दिँदैछु।
अचार नहाले त पिरो भइरहेछ।
टेस्टी। कस्तो सेलिन्छ नि त। डम्मै भयो।
एक बोलले?
अबै।
के भयो?
एक बोल।
त्यही त भनेको।
सोच न, एक बोल। र पनि यो खाएँ नि, अहिले फेरि कति बजीतिर नै भोक लाग्यो।
भोक लाग्छ नि त है।
ठन्डा महिनामा चाहिँ त्यस्तो भइहाल्छ है।
पचिहाल्छ छिटै। सत्य पोसेन पिरो के।
त्यस्तै भयो। आज चाहिँ मलाई पुरा
मजा आयो।
नाकभरि तातो तातो के त, पिरो पनि सिधा हो, तातो, सर्दीमा उयो भयो नाकमा मजाले। म चाहिँ फिनिस पनि गरिसकेँ।
अब चाहिँ नि अलिक सुप सुप पिउनुपर्छ कि।
हाम्रो क्यामेरा उयो हुँदैछ।
के?
ब्लर। कस्तो सर्क्यो।
त्यस्तै हो। लु, अब चाहिँ हाम्रो फिनिस भयो।
अब फिनिस भयो। मेरो चाहिँ अलिकति बाँच्यो, सकिनँ हो।
उसले भन्दै थियो, ऊ फर्स्ट भयो, तर हेर्नु क्लियर चाहिँ मेरै छ।
किनकि बेसी भयो नि त, मलाई डम्मै भयो।
सकेन रहेछ हो।
एक बोल खाएँ। एक बोल।
तपाईँहरूलाई मन
कस्तो लाग्छ है तपाईँहरूलाई यो नेक्स्ट मेरो मुकबाङ हो, थुक्पाको रेसिपी पनि म तपाईँहरूलाई दिनेछु। अन्त कसरी बनाएको छु भनेर मेरो तरिकाले। अन्त हामीले यो खाएको मुकबाङ तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस्। मेरो फेसबुकमा पनि, मेरो फेसबुक च्यानलमा पनि तपाईँहरूले फलो गरिदिनुहोस् होला है। अनि माया दिनुहोस् होला धेरैभन्दा पनि धेरै।
त bye bye.
Bye bye, good night सबैजनालाई, good night.
Bye bye, good night, have a sweet dream.
अब तपाईँहरूलाई हामी बादमा भेट्नेछौँ अर्को मुकबाङ लिएर।
Bye bye साथीहरू। नेक्स्ट मुकबाङ फेरि तपाईँहरूलाई लिएर आउनेछु।
सरप्राइज मुकबाङै आउँछ हाम्रो सबै है, पहिला नै हामी भन्दैन, सबै सरप्राइजै लिएर आउँछ। Bye bye, good night.